अब तपाईले कर्डलाई टेम्पोमा अभ्यास गर्नुहोस्। जस्तै कुनै एउटा म धुन बजाउँछु है। नमस्कार अनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु एमएस अनलाइन टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्ण दर्शकवृन्दहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, साना साना भाइ बहिनीहरू सबैलाई साङ्गीतिक स्वागत गर्न चाहन्छु र किबोर्ड तथा पियानो कक्षा भाग 2 लिएर यहाँहरू माझमा उपस्थित भएको छु। साथीहरू, अब तपाईहरू डायरी लिनुहोस्, मैले यहाँ डायरी लिएको छु। त्यस्तै गरी एउटा पेन लिनुहोस्, मैले एउटा पेन लिएको छु हैन। अनि किबोर्ड छ भने तपाई किबोर्ड लिनुहोस्, पियानो छ भने पियानो लिनुहोस्, हार्मोनियम छ भने हार्मोनियम लिनुहोस्, सानो केसियो छ भने केसियो लिनुहोस्। यदि त्यो पनि छैन भने तपाईसँग मोबाइल त छ, मोबाइल छ भने मोबाइलबाट एप्स डाउनलोड गर्नुहोस्, एप्समा सिक्नुहोस्। आज हामीले निकै महत्त्वपूर्ण कुराको विषयमा छलफल गर्दैछौँ, अभ्यास गर्दैछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। मैले आज तपाईहरुलाई सिकाउनको लागि भनेर सङ्गीत क्याप्सुल पनि ल्याएको छु र यो सङ्गीत क्याप्सुल म आफैले लेखेको सङ्गीत क्याप्सुल हो। यति भन्दै अब हामी आजको कक्षा सुरुवात गर्छौँ है त। ल सुरुवात गरौँ, तपाईहरु रेडी हुनुहोस्। विभिन्न स्वरहरूको बारेमा हामीले जानिसकेका छौँ, त्यो कुरा तपाईले भाग 1 मा हेर्न सक्नुहुन्छ। र अर्को एउटा कुरा के पनि जानेका छौँ भने हामीले मेजर कर्ड्सको बारेमा हल्का अनि माइनर कर्ड्सको बारेमा हल्का जानकारी हामीले लिएका छौँ। त्यो एउटा स्वरबाट लिएका छौँ, सा स्वरबाट हो, यो सा स्वरबाट लिएका छौँ। अब हामी जान्छौँ सा स्वरको मेजर कर्ड्सहरू के के हुन् त? सा हो, ग, प। त्यस्तै गरी अङ्ग्रेजीमा यसलाई लेखौँ भने सी बराबर सी, ई अनि जी। यति हो सा स्वरको मेजर कर्ड्सहरू। हेर्नुहोस् है, म बजाउँछु। तपाईँले यो कुरा जान्नुभयो भने यो किबोर्ड जस्तो गीत पनि बजाउन सक्नुहुन्छ। अब प्रेस गरौँ हल्का तरिकाले, त्यो कक्रक्क पर्ने होइन है, हल्का प्रेस, 1 2 3, ल मेजर कर्ड यति हो है। अब यसमा यो मेजरभित्र यो एउटा बिचको पर्यो है, मेजरभित्र यो चाहिँ परेन है। 3 + 2 को फर्मुला मैले म्याथमेटिकल फर्मुला तपाईलाई मैले भनेको थिएँ नि, तपाईले भाग 1 मा पनि हेर्न सक्नुहुन्छ। भाग 1 मा मैले सबै भनेको छु, 3 + 2 म्याथमेटिकल जुन सर्टकट नियम भनेको छु। अब त्यस्तै गरी हो, त्यस्तै गरी यसरी तपाई जानुहोस्। जस्तै डबल हातले बजाउनु पर्यो भने हेर्नुहोस् हो। अब यही मेजर कर्ड्सभित्र हामीले 3 + 2 को फर्मुला लगाएर केही धुन त्यत्तिकै मनमर्जीले खेल्नुहोस् क्या। तपाईँले आफ्नो कुनै गीत बजाउनु पर्छ भन्ने छैन, अहिले तपाईँले टोन मात्रै निकाल्नुहोस्। यो त एउटा सप्तकभित्र बजायौँ हामीले होइन। अब यही कर्ड चाहिँ सेकेन्ड सप्तकमा बजाउँ, थर्ड सप्तकमा बजाउँ। ल यसलाई हामीले 1 2 3 4 5 6 7, यो हामीले सप्तक 1 मानौँ। यसलाई यति भरिलाई हामीले सप्तक 1 मान्छौँ हो। त्यसपछि यति भरिलाई हामीले सप्तक 2 मानौँ हो, 2 मानौँ। यति भएर 1 2 3 1 2 3 4 5 6 7 हो। अनि यति भरिलाई हामीले 3 मानौँ हो। सप्तक तिनवटा सप्तकमा हामीले अहिले धुन बजाउँछौँ। यसरी हामीले छुट्यायौँ, सबभन्दा सजिलो होस् भनेर मैले यसरी सिकाइरहेको छु तपाईँहरूलाई। यो 1 भयो, यो 2 भयो, यो 3 भयो। अब हामीले हो पहिले 1 मात्रै खेलौँ है, त्यत्तिकै गीत बजाउनु भन्ने जरुरी छैन अहिले। तपाईँले गीत पछि बजाउनु होला, अहिले तपाईँले जुनसुकै भए नि धुन बजाउनुहोस्। पहिले कर्ड दाब्नुहोस्, सा ग प, सा ग प हो। अब यही 1 सप्तकमा मात्रै हामी अभ्यास गरौँ है त, सप्तक 1 मा मात्रै। तपाईँले गीत बजाउने होइन, धुन मात्रै बजाउनुहोस् है। अब हामी सप्तक 1बाट हामी 2 तर्फ जाउँ है। 3 + 2 को फर्मुला मैले भनेको छु, त्यो 3 + 2 को फर्मुला, म्याथमेटिकल फर्मुला किबोर्ड तथा पियानो कक्षा भाग 1 मा छ, त्यो हेर्नुहोला। अब 2 मा जाउँ है। पहिला पहिला कर्ड हामी दबाइहालौँ हो। हो, हामीले दुईटा बजाउँदा अलि मिठो सुन्ने हो नि, दुईटा सप्तकमा बजाउँदा। अब तेस्रो सप्तकमा पनि हामी प्रवेश गर्छौँ। यो तिनवटा सप्तकमा हामीले बजायौँ भने मिठो धुन, मिठो ध्वनि हामी निकाल्न सक्छौँ। कुनै पनि गीत अहिले बजाउन तपाईँले नथाल्नुहोस्, ध्वनि मात्रै निकाल्नुहोस् है त। अहिले अलिकति मिठो सुनियो हो। यसरी तिनवटा सप्तकभित्र हामीले योबाट यसरी सर्लक्क यहाँसम्म हामीले के गर्छौँ, गीत बजाउँछौँ। अब हामी दोस्रो स्वरको अभ्यास गर्छौँ, अर्को स्वरको। यो भनेको रे, नेपालीमा रे बराबर रे हो, म तीव्र, म तीव्र है, अनि ध, ध यसरी, अनि डी बराबर अङ्ग्रेजीमा डी नै हो, अनि एफ सार्प, सार्प है, सार्पको सङ्केत यस्तो हुन्छ। मैले तपाईँहरूलाई सङ्केत पनि म तपाईँहरूलाई भन्छु है। अनि ध भनेको ए। अब यो सार्प तीव्रको सङ्केत सङ्गीतमा कस्तो हुन्छ भने सार्प चिन्हले यसरी जनाइन्छ है, यसरी हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, यस्तो चिन्हले सार्प भनेको तीव्र, धारिलो भनेको यस्तोले जनाइन्छ है। अनि मन्द्र सप्तकको मोटो स्वर भनेको तल स्वरको तलपट्टि थोप्ला हुन्छ, जस्तै सा, यसको विषयमा म एउटा क्लास नै ल्याउँछु पछि। रे, यसको पछि तल थोप्ला हुन्छ। तारको माथि फेरि जस्तै सा भयो है, साको यस्तो माथि तार सप्तकको मसिनो स्वरको माथि फेरि थोप्ला भयो भने त्यो मसिनो स्वर भन्ने बुझ्नुपर्छ। यो सङ्गीतको केही सिम्बलहरू छ, त्यो सिम्बलहरू तपाईँहरूले जान्नुपर्ने हुन्छ। म सिम्बलहरूको बारेमा यो कुराहरू म एक दिन छुट्टै क्लास लिएर आउनेछु, प्रतीक्षा गर्नुहोला। आज हामी यो मेजर कर्डकै विषयमा हामी छलफल गरिरहेका छौँ र अब हामी डीको कुरा गर्दै थियौँ। अब यो यहाँदेखि तलतिरको सिम्बल मात्रै मैले माथि डीको कुरा गरेका थियौँ। रे अनि म तीव्र ध। अब यो स्वर कहाँनिर छ त? छन त हाम्रो यो तिनवटै सप्तकभित्र छ, चारवटै सप्तकभित्र छ, यहाँ त कति पाँचवटा सप्तक छ, पाँचवटै सप्तकभित्र छ हैन। अनि अब हामीले बिचको मध्य सप्तकबाट अभ्यास गर्छौँ, बजाउँछौँ, जहिले पनि गाउने पनि त्यहीबाट गर्छौँ भनेर त्यो मैले बारम्बार भनिराखेको छु। त्यसैले अब हामी मध्य सप्तकमै प्रवेश गर्छौँ। मध्य सप्तकबाट हामीले खोतलौँ, कहाँ छ, कहाँनिर छ? रे भनेको सा रे, यो स्वर भयो हो रे।
रे पछि के छ? म तीव्र छ। एकैचोटि आयो कहाँ भनेपछि म तीव्र भनेपछि यो म होइन नि, यो म त तलको म हो, यो ओरिजिनल शुद्ध स्वरको म हो। यसको उछुटेर गएको, यो विकृत भएर गएको त्यो तीव्र स्वर म तीव्र यो है, यो कोमल पनि भनौँ एक हिसाबले। अनि त्यस्तै गरी ध, फेरि ध त शुद्धमै आएको छ, शुद्ध ध यहाँ छ हो यो। अब यो प्रेस गरौँ, ल हेर्नुहोस्, रे, हेर्नुहोस् है। अब यस मैले अगाडि भने जस्तै अब पहिला सुरुमा हामी रेको यही मेजर मात्रै अभ्यास गर्छौँ 3 + 2 को फर्मुला लगाएर। त्यसपछि हामी अर्को सप्तकमा प्रवेश गर्छौँ, सप्तक 2 अथवा तार सप्तकमा प्रवेश गर्छौँ हार्मोनियमको हिसाबले भन्दाखेरि। त्यसपछि हामी फेरि उल्टेर तलदेखि बजाउँदै बजाउँदै थर्ड सप्तक मन्द्र सप्तकमा हामी मोटो स्वरमा प्रवेश गरौँला। अहिलेको लागि मैले यहाँ तपाईँलाई भन्न गइरहेको छु। धेरैले यताबाट सिकाउनुहुन्छ है, फेरि 1 2 3 सप्तक 1 यस तलबाट गर्नुहुन्छ, तर मैले तपाईँलाई सिकाउन सजिलो होस् भनेर यो मध्य सप्तकलाई 1 मारेर तलमाथि 2 3 यसरी नम्बर दिएको छु। नाम दिएर राखिनु हुन्छ, सिकाउने एउटा शैली मात्रै हो। यसमा किन फरक भयो भनेर तपाईँहरूले नसोध्नु होला। अब हामी अभ्यास गर्छौँ रे म तीव्र ध हो। अहिले यतिमा मात्रै अभ्यास गरौँ है, तिनवटा मात्रै, 3 + 1 1 2 3 यहाँ जान्छ, 1 2 3 अनि एउटा छोड्ने अनि प्लस 1 2, यति मात्रै अभ्यास गर्ने। तपाईँले गीत बजाउनै पर्छ भन्ने छैन, पहिला धुन निकाल्न सिक्नुहोस् है। धुन निकाल्न सिकिसकेपछि तपाईँले ध्वनि, मिठो ध्वनि, सुमधुर ध्वनि निकाल्न सकिसकेपछि मजाले बजाउनुहुन्छ। अब टूमा हामी प्रवेश गरौँ अथवा तारमा प्रवेश गरौँ। मध्य हुँदै तारलाई पनि छौँ न त ल। अहिले मैले तारलाई पनि छोएँ, अहिले अलि मिठो सुन्यो, अलि मिठो ध्वनि आयो। अब हामी फेरि मन्द्रलाई पनि छोयौँ भने पुरा मिठो धुन आउँछ। ल हेरौँ है, अब फेरि अभ्यास गरौँ है। हेर्नुहोस् आदरणीय दर्शकवृन्दहरू, यही हो, सिक्ने शैली फरक हुन्छ, सिकाउने शैली फरक हुन्छ। अवश्य सिकिन्छ, अवश्य जानिन्छ। हरेक कुरा असम्भव भन्ने केही पनि छैन। अभ्यास गर्नुहोस्। मन पर्यो भने भिडियोलाई लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न नभुल्नुहोस्। आफ्ना नानी बाबुहरूलाई अहिलेबाट बेसिक कुराहरू सिकाउनुहोस्। अब हामीले रेको हो झ्याप्प जान पर्यो है, तपाईँको एकैचोटि प्रेस गर्नुहोस्, तपाईँको झ्याप्प यसरी हात बस्नु पर्यो। औँलाको कुन कर्ड भन्दा बित्तिकै तपाईँको औँलाको पोजिसन ठ्याक्कै यो औँलाले चाल पाउनुपर्छ कि है। त्यो चाहिँ तपाईँले अभ्यास गर्नुहोस्, पछि पछि तपाईँहरूलाई थाहा हुन्छ। अहिले सुरु सुरु मात्रै गाह्रो हुन्छ है। जस्तै रेको यसरी हो, हो यसरी मेरो त पोजिसन ठ्याक्कै बसेको छ नि, पोजिसन ठ्याक्क ठ्याक्क बसेको छ हो। अनि यहाँ पनि जस्तै यसरी पोजिसन ठ्याक्क बसेको छ कि सामा पनि यसरी बस्यो हो, अनि तार सप्तकमा पनि यसरी बस्यो हो।
यही हो सिक्ने कुरा, मुख्य कुरा यही हो। अब हामीले धुन त बाँकी त कर्ड थाहा भइसकेपछि त जुनसुकै गीत पनि बजाउन सक्छ। ल हेर्नुहोस्, अब तपाईँले कर्डलाई टेम्पोमा अभ्यास गर्नुहोस्। जस्तै कुनै एउटा म धुन बजाउँछु है, यस्तै यस्तै गरेर हामी आगामी क्लासहरू अझै फलदायी, अझै लाभदायी बनाउँदै जानेछौँ। यहाँहरूलाई केही मनमा लागेको कुरा छ भने कमेन्ट गर्न चाहिँ नभुल्नुहोस्। मनपर्छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि साथीहरूलाई पनि भन्नुहोस् हेर्नको लागि। अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोस् है। धेरैजना मित्रहरूले सब्सक्राइब गर्न भुल्नुहुन्छ, ताकि यो गीत सङ्गीतको कुराहरू भनिन्छ हामी शिक्षाको रूपमा ग्रहण गरिरहेका छौँ। यति कुरा सिक्नलाई हामीले कुनै सङ्गीत विद्यालयमा जानु पर्यो भने 10-15 हजार खर्च गर्नुपर्ने हुन्छ। एमएस अनलाइन टिभीले जुन कुरा तपाईँलाई फ्रीमा एउटा प्रदान गरिरहेको छ, निःशुल्क प्रदान गरिरहेको छ भने त्यसमा तपाईँले कन्जुसाइ नगर्नुहोस्। सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न चाहिँ कन्जुसाइ नगर्नुहोस्। आफ्ना नानी बाबुहरूलाई तपाईँले सङ्गीतको शिक्षा प्रदान गराउनुहोस्। सबै भाइ बहिनीहरूले पनि हेर्दै हुनुहुन्छ भने राम्रोसँग सिक्नुहोस्, यही भन्न चाहन्छु। यति भन्दै आजको यो किबोर्ड तथा पियानो कक्षा भाग 2बाट म बिदा हुन चाहन्छु, ओझेल पर्न चाहन्छु। हवस् त, नमस्ते। यहाँको बाँकी पल शुभ रहोस्। धन्यवाद।